सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। पछिल्लो समय नेपालको नम्बर 1 reality show The Voice of नेपालको दोस्रो सिजन सञ्चालन भइरहेको छ र दोस्रो सिजनको पनि यति बेला ब्लाइन्ड अडिसन समाप्त भइसकेको छ भने यति बेला ब्याटलका एपिसोडहरू प्रसारण भइरहेका छन्। ब्याटलको गत बिहिबार प्रसारण भएको एउटा एपिसोडमा कोच राजुको टिमबाट प्रेक्षा लम्साल र सिक्किमकी गीता शर्माबीच ब्याटल भएको थियो र गीता शर्मा र प्रेक्षा लम्सालले कसको आँखा लाग्यो बरै भन्ने गीतलाई उत्कृष्ट प्रस्तुति दिएका थिए। तर द भोइसको नियमअनुसार उत्कृष्ट प्रस्तुति दिँदा दिँदै पनि कोच राजुले एकजना मात्र छान्नुपर्ने भएकाले उनले नकआउटको लागि सिक्किमकी गीता शर्मालाई आफ्नो टिममा राखेका थिए भने प्रेक्षा लम्साल द भोइस अफ नेपालको दोस्रो सिजनबाट आउट भएकी थिइन्। उनी दोस्रो सिजनबाट आउट भएको खबर पाउने बित्तिकै स्टेजमा भावविह्वल भन्दै रुवाबासी समेत गरेकी थिइन्। प्रेक्षाले स्टेजमै आँसु खसालेपछि भोइसको माहौल निकै भावुक बनेको थियो भने त्यस लगत्तै कोच राजुले आफूले प्रेक्षासँग डुएट गीत गाउने भन्दै प्रेक्षाको लागि निकै नै ठुलो खुसीको खबर दिएका छन्। अब प्रेक्षा भोइसबाट आउट भए पनि उनले चर्चित गायक राजु लामासँग एउटा गीत गाउने अवसर पाएकी छिन्, जुन गीता शर्माले पाएको अवसरभन्दा ठुलो भएको द भोइसका समर्थकहरूले बताएका छन्। उता सामाजिक सञ्जालमा भने प्रेक्षा लम्साललाई ठुलो अवसर दिएको भन्दै कोच राजु लामाको वाहवाही भइरहेको छ। यसरी द भोइस अफ नेपालको ब्याटल राउन्डबाटै आउट भए पनि प्रेक्षा लम्सालले राजु लामासँग गीत गाउने ठुलो अवसर पाएकी छिन्। तपाईँलाई के लाग्छ, प्रेक्षाले यो पाएको अवसर ठुलो हो वा होइन? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब हामी तपाईँलाई गीता शर्मा र प्रेक्षा लम्सालको ब्याटल हेरिसकेपछि दर्शकहरूले गरेका केही कमेन्टहरू देखाउँदैछौँ, जुन हामीले द भोइसकै युट्युब च्यानलबाट लिएका हौँ।